चाहिँ यसरी अधिकार त विभाजन त भएको हुन्छ, तर यसमा चाहिँ केही यस्ता अधिकार हुन्छन् जुन अधिकार चाहिँ साझा रूपमा दुईटैले प्रयोग गर्नुपर्ने हुन्छ। र यसरी अधिकार प्रयोग गर्दाखेरि पनि कानुन निर्माण गर्दा पनि एकले अर्कोलाई टोटल्ली उपेक्षा गरेर कानुन निर्माण गर्न सकिँदैन। भ्याट अथवा मूल्य अभिवृद्धि कर भनिन्छ। मूल्य अभिवृद्धि कर चाहिँ 42.5%, 42.5%, 15% विभाजन गरिएको छ। जब हाम्रो वित्त आयोग भन्छ नि, वित्त आयोग जस्तै मूल्य आयोगले चाहिँ देशभरि उठेको भ्याट कति छ मूल्य अभिवृद्धि कर, त्यसमा 42.5% चाहिँ सङ्घलाई, 42.5% प्रदेशलाई र बाँकी रहेको 15% चाहिँ स्थानीय तहलाई, यसरी विभाजन गर्ने। कर्पोरेट ट्याक्स 50-50 राखेको छ, अरू आयकर यस्तै किसिमले विभिन्न किसिमले राखिएको हुन्छ। भन्दाखेरि स्थानीय तह हामी कहाँ अलि फरक किसिमबाट व्यवस्था भएको छ, जुन 21औँ शताब्दीमा बनेको संविधान भएको कारणले गर्दाखेरि पनि हाम्रो संविधान भोलिका लागि अरू मुलुकको लागि अनुकरणीय हुन सक्छ।
अब पालिकालाई अब 7-8 वर्ष पनि भइसक्यो, हिजोको भन्दा अहिले परिपक्व पनि भइसक्यो र अहिले विशेष गरिकन हामी कहाँ के गुनासो आएको छ भन्दा प्रदेश र स्थानीय सरकारले बनाएको कानुनहरू आफूले बनाउने कानुन चाहिँ कानुनमा आयो, तर जनताको लागि बनाएको कानुन चाहिँ कसो हो भन्ने प्रश्न उठ्न थाल्यो। त्यो हिसाबले चाहिँ यहाँहरूको बनेको कानुन प्रदेश र स्थानीय सँगसँग कतिको बाजिएको छ, यहाँलाई दिएको अधिकार बन्यो कि बनेन, त्यो कानुनको ढाँचामा बन्यो कि बनेन भन्ने धेरै प्रश्न उठिरहेको छ। तपाईँहरूले ऐन त बनाउनु भयो, तपाईँहरूले बनाएको ऐन परिषदले पास गर्यो, तर नियम र निर्देशिकाहरू पालिका आफै बनाउनु पर्ने छ र हाम्रो भाषामा 15% कानुन चाहिँ तपाईँको सभाले बनाउँछ, बाँकी 85% कानुन चाहिँ कार्यकारिणीले बनाउँछ। अब त्यो कार्यकारिणीले बनाउँदाखेरि पनि त्यो यसको विधि होला, यसको ढाँचा होला, यसको स्वरूप होला, त्यो कतिको परिपालना भएको छ। र हामी कहाँ धेरै अहिले अर्को सेसन राखेका छौँ। अहिले सर्वोच्च अदालतको संवैधानिक बेन्चमा मुद्दा आएको छ। ऐन नभइकन निर्देशिका जारी गरेको देखियो, ऐन नभइकन नियम बनाएको देखियो, नियमले नदिएको अधिकार निर्देशिका पालना गरेको देखियो भन्ने कुरा धेरै आएको छ। त्यो विषय हामी छलफल गर्नेछौँ।
हिजोको स्थानीय तहले कानुन बनाउँदैन थियो। कानुन बनाउने अधिकार सहितको स्थानीय सरकार भनेको यसपटकको मात्रै हो। त्यसकारण हिजोका अनुभवहरूलाई हेर्ने हो भने अधिकार खुम्चिन्छ, अधिकार खुम्च्याउनेतिर होइन। अहिलेको त स्थानीय सरकार हो भन्ने हिसाबले गर्नु पर्यो। अब सरकार हो भन्ने बित्तिकै फेरि के हुन्छ भने व्यक्तिका हकमा कानुनले नगर्नु भन्ने चिज नगर्ने, अरू बाँकी सबै चिज गर्न पाइन्छ। तर कानुनी व्यक्तिका हकमा कानुनले गर्नु भने मात्रै गर्न पाइन्छ। त्यसकारण स्थानीय सरकारले कानुन बमोजिम सबै गर्न पाइयो। कानुन बनाउने अधिकार पनि तपाईहरुलाई छ। जब कानुन बनाउनु भएन भने हामी पनि सरकार हो नि भनेर बनाउन थाल्नुभयो भने गल्ती हुन्छ। हाम्रो अभ्यास सङ्घमा पनि छ, प्रदेशमा पनि छ, स्थानीय तहमा पनि छ। यो ऐन बनाउन चाहिँ सभा बसाल्नु पर्ने, लामो प्रक्रिया हुने, सभाबाट पास गर्नुपर्ने, थपक्क न कार्यविधि र निर्देशिका बनाऊ, त्यो कहीँ प्रवेश कहीँ चाहिँ छलफल गराउन नपर्ने, त फुरफुरु काम गरौँ भनेर चाहिँ भन्ने अभ्यास सङ्घमा पनि छ, प्रदेशमा पनि छ, स्थानीय तहमा पनि छ। अनि महालेखाले लेखा परीक्षण गर्ने बेलामा बेरुजु निकालिदिन्छ, किनभने तपाईँले ऐनबाट बनाउनु भएको होइन, कार्यविधि निर्देशिकाबाट बनाएर त यो खर्च चाहिँ हामी मान्दैनौँ भनिदिन्छ, बेरुजु निकालिदिन्छ। अनि राज्यका निम्ति काम गरेका छ, अनि व्यक्तिले बेहोर्नु पर्ने, कहिलेकाहीँ त हक्कडी लाएर जानुपर्ने स्थिति पनि अझ यहीँ गोदावरी नगरपालिकाको पनि हामीले त्यो हेरेका छौँ। अधिकारको सूचीको बारेमा मैले सधैँ भन्ने गर्छु, त्यो चौथो पाँचौँ अधिकारको सूची अनुसूची 9 पहिलो संविधान सभामा थिएन। अहिले सबभन्दा कन्फ्युजन बनाएको त्यही अनुसूची 9ले बनाएको छ। त्यसकारण चाहिँ मेरो आग्रह त के भने त्यो अनुसूची 9 त्यो ऐजरू पलाको अनुसूची मात्रै हो, त्यसको बारेमा धेरै त्यसमा चिन्ता गर्नु पर्दैन। स्थानीय सरकार अनुसूची 8 22वटा विषयमा केन्द्रित भएर त्यहाँ दिएको एक्सक्लुसिभ अधिकारलाई कानुन निर्माण गरेर प्रयोग गर्नतिर जानुभयो भने हुन्छ भन्ने मलाई लाग्छ।